दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ विश्लेषक ओम प्रकाश खरेल र आज हामी राजनीतिक समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। खास गरेर सरकार गठनमा अलिकति ढिलो भएको हो कि भन्ने टिप्पणीहरू बढी आइरहेको छ र यसै गरी अमेरिकी सेनाका उच्च अधिकारी काठमाडौँ आइसके पछाडिको त्यो तामझाम के हुँदैछ त, यो विषयमा कुराकानी गर्नेछौँ। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका सांसदहरूले अथवा भनौँ अब हुने मन्त्रीहरूले निकास कतिको देलान्, जेनजी आन्दोलनको बेलामा भएका जति पनि घटनाहरू छन् तिनीहरूको छानबिन जाँचबुझ आयोगले प्रतिवेदन बुझाइसकेको छ, कहिले कार्यान्वयन गर्छ, कुन सरकारले कार्यान्वयन गर्छ, यी यस्तै विषयवस्तुको पेरिफेरीमा रहेर हामी ओम प्रकाश खरेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
रासोपाले झन्डै 2/3 सरकार गठन गर्दैछ। अब यो अलिकति सरकार गठनमा ढिलाइ भएको हो कि भन्ने टिप्पणी छ, के भन्नुहुन्छ?
बिल्कुलै होइन, किनभने यो अहिलेको निर्वाचन प्रक्रिया मिश्रित निर्वाचन प्रणाली हो। यस्तो मिश्रित निर्वाचन प्रणालीमा प्रत्यक्ष रूपमा निर्वाचित हुनेको त तुरन्तै 2-3 दिनमै रिजल्ट आइहाल्छ भने समानुपातिकमा निर्वाचित हुनेहरू त्यहीमाथि क्लस्टर मिलाएर थारू, महिला, आदिवासी जनजाति, खस आर्य आदि इत्यादि क्लस्टरहरू सबै अब 110 जना व्यक्तिहरूको सूची पठाइएको हुन्छ समानुपातिकमा। ती 110 जनाको क्लस्टर मिलाउनको निम्ति त केही समय लाग्छ। त्यसलाई निर्वाचन आयोगले पनि हेर्छ, हेरेर त्यसलाई फाइनलाइज गर्नुपर्छ। यसका केही प्रोसेसहरू हुन्छन्, चरणहरू हुन्छन्, ती पार गर्नलाई केही समय लाग्छ। जस्तो अघिल्लो पटकको तपाईँले निर्वाचनमा हेर्नुभयो भने 2079 साल मङ्सिर 4 गते भएको निर्वाचन पछाडि 2079 साल पुस 10 गते पहिलो सरकार बनेको थियो। 1 महिना 7 दिन पछाडि पुस सरकार बनेको थियो भने अहिले त फागुन 21 गते बनेको, लगभग 15 दिन पनि पुरा भइसकेको छैन। त्यसैले यो एकदमै सामान्य प्रोसेसमा अघि बढिरहेको छ। यो बिल्कुलै विलम्ब र ढिलाइ भएको छैन सरकार गठनमा।
कहिलेसम्म चाहिँ सरकार गठन हुन्छ, के लाग्छ यहाँलाई?
अब लगभग विदिन 1 विक, एक हप्ताभित्रमा नयाँ सरकार गठन भइसक्नेछ।
खास गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीले त विधानमा भनेको छ विज्ञहरूलाई मन्त्री बनाउने भन्ने विषय होइन, अब यो चाहिँ कतिको लागू होला?
हजुर, सकेसम्म लागू हुन सक्छ, किनभनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका कम्तीमा पनि 9 जना त पिएचडी डक्टर हुनुहुन्छ, डक्टरेट होइन। त्यस्तै गरी 11 जना जति इन्जिनियर, अरू 9-10 जना जति यो मेडिकल डक्टर फिजिसियन्सहरू हुनुहुन्छ। त्यस्तै गरी 49 जना जति मास्टर, डबल मास्टर्स र एमफिलधारी हुनुहुन्छ। यस्तो विज्ञको त कतै अभावै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधान र आफ्नो बाचापत्रमा भने मुताबिकका विज्ञहरूलाई आफ्नो नयाँ सरकारमा मन्त्रीमण्डलमा लैजान सक्छ।
अब अहिले रासोपाका सांसदहरू अहिले प्रशिक्षण कार्यक्रममा छन्, 2 दिने अभिमुखीकरणमा छन्।
हो,
अब कसरी चाहिँ संसदमा प्रवेश गर्लान्, यिनीहरूको नेतृत्व कस्तो होला, के भन्नुहुन्छ?
यो त एकदमै राम्रो काम गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। जस्तो तपाईँले हेर्नुभयो भने 2048 सालको निर्वाचन पछाडि नेपाली कङ्ग्रेसमा जति पनि निर्वाचित भएका थिए अथवा 2051 साल पछाडि नेकपा एमाले सरकार बनाएको थियो, निर्वाचित भएका थिए, उनीहरूको पनि कुनै अनुभव थिएन त्यस्तो। उनीहरू केवल सामान्य सङ्घर्षमा मेन टप लिडर नेताहरू सङ्घर्षमा थिए भने बाँकी त त्यही फलोवर्सहरू मात्रै थिए। तर त्यो अनुभव नहुँदा पनि उनीहरूले सरकार त्यति बेला चलाउन त्यत्तिकै गएका थिए भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सिधै लगेर संसद भवनभित्र त्यहाँ हुने संसदीय क्रियाकलापहरूमा सामेल गराइहाल्नुभन्दा अथवा सांसद हुनु भनेको चाहिँ केवल उसको व्यक्तिगत जीवन मात्रै होइन, ऊ अब सार्वजनिक भइसकेको व्यक्ति हुन्छ। त्यो सर्टेन ठाउँका निश्चित मतदाताहरूले उसलाई मत दिएर जिताएर आफ्नो प्रतिनिधिको रूपमा पठाएका हुन्छन्। त्यसैले अब उसले बोल्दाखेरि लगाम लगाउने, उसका क्रियाकलापहरूमा लगाम लगाउने होइन, उसले गर्ने आचरणमा, शैलीमा, नैतिकतामा हरेक चिजहरू चाहिँ उसको चाहिँ एउटा निश्चित सीमाभित्र हुनुपर्छ भन्ने कुरा उनीहरूलाई सिकाउनु त अत्यन्त जरुरी छ। किनभने कतिपय अहिले त इनएक्सपेरियन्स्डहरू, अनुभवहीनहरू त्यहाँ विजेता भएर आउनुभएको छ होइन। त्यसैले त्यो प्रशिक्षण अत्यन्त जरुरी थियो, जुन काम एमाले र काङ्ग्रेस जस्ता पुराना पार्टीहरूले कहिल्यै गरेनन् आफ्ना सांसदहरू विजेता भएर आइसकेपछि। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम 182 जनालाई एक ठाउँमा राखेर तपाईँहरूको राष्ट्रपतिको जिम्मेवारी यो हो, अब तपाईँहरू व्यक्तिगत रहनु भएन, तपाईँहरूको जीवन सार्वजनिक छ, तपाईँहरू मर्यादामा रहनुपर्छ, तपाईँहरू नैतिक आचरणले बाँधिनु भएको छ भनेर र त्यो बाहेक संसदीय क्रियाकलापहरूको बारेमा प्रशिक्षण दिनु चाहिँ यो सुन्दर सुरुवात हो।
मर्निङ सोज the days भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक यो प्रशिक्षण कार्यक्रम राखेर साँच्चीकै देशमा केही राम्रो गर्न खोजिरहेको जस्तो देखिन्छ।
जस्तो अब पुराना राजनीतिक दलहरूका नेताहरू भनौँ, पार्टीका अध्यक्ष तथा सभापतिहरूले लज्जास्पद हार बेहोर्नु पर्यो, यो हारलाई कसरी लिनु भएको छ यहाँले?
हो, अवश्य पनि। यो हार पनि पहिला प्रक्षेपण गरे जस्तै स्वाभाविक हो, किनभने अहिले हाम्रो देशको राजनीतिमा केवल यो पहिला 2074 सालमा नेकपाको सरकार बनेको थियो, एमाले नेकपा नेपाल कम्युनिस्ट पार्टी भनिन्थ्यो क्यारे त्यति बेला, उसको सरकार बनेको थियो। 2079 सालमा सबैभन्दा लार्जेस्ट पार्टी फेरि कङ्ग्रेस भएर आयो होइन। 74मा नेकपा लार्जेस्ट पार्टी थियो, 79मा काङ्ग्रेस लार्जेस्ट पार्टी भएर आयो। त्यस्तो मात्रै होइन, अहिले 82मा राजसभा लार्जेस्ट पार्टी भएर आयो, यस्तो होइन। यो भनेको नेपाली पोलिटिक्सको प्याराडाइम सिफ्ट हो। यो प्याराडाइम सिफ्ट हुँदाखेरि यसको स्ट्रक्चरल चेन्ज माग्छ, स्टेटले माग्छ, राज्यले, जनताले स्ट्रक्चरल चेन्जहरू मागिरहेको हुन्छ, संवैधानिक परिवर्तनहरू मागिरहेको हुन्छ, नीति निर्माणमा चाहिँ चेन्जेसहरू मागिरहेको हुन्छ। त्यस्तै गरी शासन गर्ने शैली होइन, भ्रष्टाचारलाई न्यूनीकरण, सुशासनदेखि ओभरअल चेन्ज गरेर देशलाई चाहिँ नि विकासको तीव्र पथमा अगाडि बढाउन राज्यले मागिरहेको छ, देशले मागिरहेको छ, जनताले मागिरहेको छ। त्यसैले पोलिटिक्सको प्याराडाइम सिफ्ट हो। प्याराडाइम सिफ्ट हुँदै गर्दाखेरि पुरानो सत्ता, पुराना नेताहरू एकदम लज्जास्पद तरिकाले संसदबाट बहिर्गमित हुनु अथवा जनताको प्रतिनिधिको रूपमा नचुनिनुलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ। र प्रक्षेपण गरे जस्तै उनीहरूले यसभन्दा अगाडि 35 वर्षसम्म, जस्तो 35 वर्षको समयमा हामीले 2048देखि आज 2082 सालसम्मको यो 34 वर्ष 35 वर्षको समय हेरिरहँदाखेरि नेकपा एमाले चाहिँ 26 वर्ष शासनमा रहेछ, सरकारमा रहेछ होइन। अब काङ्ग्रेस त्यस्तै 25 वर्ष समथिङ सरकारमा रहेछ। अब 62-63देखि यता 82 सालसम्मको यो लगभग 19 वर्षलाई हेर्ने हो भने नेकपा माओवादी झन्डै 16 वर्ष शासनमा रहेछ। यति धेरै लामो समय शासनमा बसेका यी पार्टीहरू होइन, कहिले प्रधानमन्त्री भएर कहिले चाहिँ एउटा कोलिसनको गभर्मेन्टको रूपमा रहिरहँदाखेरि उनीहरूले देशको स्ट्रक्चरल चेन्जेसमा त्यस्तो खासै ठुलो योगदान गरेका छैनन्। उनीहरूलाई लाग्छ कि हामीले गणतन्त्र ल्याइदियौँ, हामीले राजा फाल्यौँ, तर जनताले गणतन्त्र ल्याउनु र राजा फाल्नुको फाइदा बेनिफिट के महसुस गरे? जनताहरूले ससाना कुराहरूमा चाहिँ नि आफ्नो जीवनमा परिवर्तन खोजिरहेका हुन्छन्, तर त्यो के प्राप्त गरे भन्दाखेरि जनतालाई त्यो महसुस नभइसकेपछि उनीहरूले अब एउटा विकल्पको रूपमा खोजे। त्यो विकल्पको रूपमा खोज्दाखेरि इन्टायर पोलिटिक्सकै प्याराडाइम सिफ्ट, राजनीतिक आयाम नै परिवर्तन हुने गरी जनताहरूले अभिमत दिएको हुँदा पुराना दलका नेताहरूले जसरी लज्जास्पद पराजय भोगे त्यो एक्सपेक्टेड हो।
जस्तो अब रासोपाका वरिष्ठ नेता बालेन शाहलाई त मान्छेहरूले विभिन्न सकारात्मक रूपले चिन्छन्, कतिले भ्रष्टाचार विरोधी भनेर चिन्छन् त कतिपयले निष्पक्षताको हिसाबले पनि चिन्छन्।
अवश्य पनि हो,
तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समानुपातिक सांसदहरू जति पनि छन् उनीहरूमा केही न केही भागबण्डा भएको हो कि, तलमाथि भएको हो कि, नातावाद कृपावाद हेरिएको हो कि भन्ने छ, के भन्नुहुन्छ?
हजुर, त्यस्तो बिल्कुलै छैन। किनभने यो चुनावको ठ्याक्कै एक डेढ महिना अगाडिको चुनावको मुखै जस्तोमा चाहिँ बालेन शाह त महानगरपालिकाको, काठमाडौँ महानगरपालिकाको मेयर, अनि रवि लामिछानेको चाहिँ अलग्गै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, त्यो दुईटा फरक धारमा राजनीति गरिरहेको व्यक्ति होइन, एउटा चाहिँ नि महानगरको मेयर भएर आफ्नो कार्यक्षमता देखाइरहेको व्यक्ति, अर्को चाहिँ नि पार्टीको सभापति भएर पार्टीले देशमा कस्तो परिवर्तन ल्याउनुपर्छ भनेर नीति निर्माणमा लागिरहेको व्यक्ति, यो दुईटा व्यक्तिहरू चाहिँ एक ठाउँमा आइरहँदाखेरि उनीहरू दुईटा फ्याक्सनमा छ कि जस्तो देखिन्छ, सुरुमा त्यस्तो प्रतीत हुन्छ, तर यथार्थमा भन्ने हो भने त्यो प्रतीत छँदै छैन। अब त्यो सँगै जोडिरहँदाखेरि केही मान्छेहरू मेरो साइडबाट फलानु फलानु मान्छेहरू मबाट आशा गरिरहेका छन् भन्ने त त्यति बेला जोडिँदाखेरि समानुपातिकमा नाम राख्दा राखियो होइन, तर अब अहिले जुन नामलाई फाइनलाइज गरियो 110 जनाको नाम राख्दा त्यो तपाईँले भनेको जस्तो हुनसक्छ, तर अहिले 57 जनाको नामलाई फाइनलाइज गर्दाखेरि चाहिँ त्यो तेरो यो मेरो तेरी मेरी भन्ने प्रकारको भागबन्डा नभइकन त्यो उनीहरूलाई जस्तो कोटा अनुसार होइन, खस आर्य अनि थारू क्लस्टर अनुसार, त्यस्तै गरी मुस्लिम अनि त्यस्तै गरी आदिवासी जनजाति, मधेसी, यो विभिन्न क्लस्टरहरूबाट मिलाएर लानुपर्ने हुन्छ। जस्तो तपाईँले हेर्नु भने खस आर्यको कोटामा जतिजना 26-27 जना कति सांसद जानु भएको छ त्यसमध्ये एकजना मात्रै पुरुष रमेश प्रसाई हुनुहुन्छ, बाँकी सबै महिला हुनुहुन्छ। अब महिला यसो भनिरहँदा ती तमाम पुरुषहरू धेरैजनाको नाम यहाँ अगाडि आउँछ क्या, उहाँहरूलाई किन राखिएन, ज्ञानेन्द्र मल्ललाई किन राखिएन, अर्कोलाई किन राखिएन भन्ने यस्तो नामहरू आउँछ। तर त्यहाँ कोटा नै पुग्दैन नि, त्यहाँ त महिलाहरूको सङ्ख्या बढाउनु पर्ने बाध्यता छ पार्टीलाई। त्यसैले तपाईँले भने जस्तो त्यहाँ भागबन्डा गरिएको भन्दा पनि हाम्रो देशको निर्वाचन प्रणालीको त्यो नियम मुताबिक नै जति पनि 110 जना सांसदहरूलाई पहिला नोमिनेसन गरिएको थियो, तीमध्ये 57 जनालाई निष्पक्ष रूपमा राखिएको हो अहिले।
त्यसो भए अब बालेन शाहले प्रधानमन्त्रीको नेतृत्व गरिसके पछाडि यो सरकार 5 वर्षसम्म चल्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै एकदम 100% विश्वास गर्न सकिन्छ, किनकि झन्डै 2/3 बहुमत ल्याएर सरकार बन्दैछ। नेपालको इतिहासमै आजसम्म जति पटक निर्वाचन भयो त्यो निर्वाचनको इतिहासमै आजसम्म सबैभन्दा शक्तिशाली सरकार बन्दैछ। हामीले 2015 सालको केही अपवादलाई छोड्यौँ भने र त्यस बेला चाहिँ नि अहिलेको जस्तो राजनीतिक ध्रुवीकरण पनि थिएन। त्यति बेला नेपाली कङ्ग्रेस 2007 सालबाट सोलो एक रूपमा ऊ अगाडि आएको थियो नेपाली जनताका माझ, होइन? कम्युनिस्ट पार्टीहरू त भर्खरै जन्मिँदै थिए। त्यसैले यति बेला यो शक्तिशाली सरकार हो। शक्तिशाली सरकारमा प्रशस्त जिम्मेवारी छन्। त्यसैले अहिलेका नेताहरू फेरि ऊर्जावान र युवा पनि छन्। उनीहरूको राजनीतिक भविष्य अर्को 50 वर्षसम्मको लागि छ, अर्को 40 वर्षसम्मको लागि छ। त्यो लामो राजनीतिक भविष्य भएको व्यक्तिले अहिले सानोतिनो कुरामा एउटा मन्त्री पदमा लोभ देखाएर, एउटा सानो शक्तिमा लोभ देखाएर उसले तलमाथि गर्ने अथवा पद विभाजन गर्ने अथवा आफ्नो जिम्मेवारीबाट मुक्त हुने, गैर जिम्मेवार काम गर्ने अहिले उनीहरूलाई छुट छैन। त्यसैले उनीहरूले जिम्मेवार भएर यो 5 वर्ष देशमा शासन गर्छन्। आफूले भने जस्तै विभिन्न क्षेत्रमा परिवर्तन ल्याउनको निम्ति दत्तचित्त भएर लाग्नेमा म विश्वस्त छु।
अब मन्त्रालयहरूको सङ्ख्या घटाउने कुरा पनि आएको छ होइन, मिडियामा छ्यापछ्याप्ती समाचारहरू आएका छन्।
हजुर, हो।
अब मन्त्रालयहरूको सङ्ख्या घटाउनु कतिको उपयुक्त उचित होला?
मन्त्रालयको सङ्ख्या यसै पनि संविधानले 25 तोकेको छ, त्योभन्दा माथि जान पाइँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अगाडि नै 16-18 मन्त्रालय मात्रै राखे पुग्छ भनेर भनेको थियो। त्यसैले पहिला
15 देखि 16 सम्म राख्नुपर्छ भन्ने आएको छ।
त्यो समुचित नै हो। किन समुचित जस्तो लाग्छ भने मन्त्रालयहरूलाई अलग अलग गरेर टुक्र्याइयो, जलस्रोतलाई अलग अन्तै राखियो, ऊर्जालाई अन्तै राखियो, होइन? त्यस्तै गरी अब यस्ता संस्कृति मन्त्रालय, शिक्षा मन्त्रालय पहिला एकै ठाउँ थियो, त्यसलाई लगेर उता खेलकुदतिर पर्यटनतिर लगेर जोडियो। यसरी एउटै मन्त्रालय हुनुपर्ने कतिपय ठाउँमा त्यसलाई टुक्र्याएर त्यति बेला भागबन्डा गर्न बाबुराम भट्टराईले 48 जनासम्मको मन्त्रालय बनाएका थिए। फेरि शेरबहादुर देउवाको पालामा 52 जनासम्मको मन्त्रालय बनेको थियो। त्यो चाहिँ बाँडीचुँडी तँ र म मिलेर खाउँ होइन भन्ने प्रकारको त्यति बेला चाहिँ उनीहरूले नीति अँगालेका थिए। त्यसैले आफ्ना कार्यकर्ताहरूलाई जोसुकैलाई पनि मन्त्री पद बाँडेर आफ्नो सत्ता टिकाउनु थियो। कोलिसन गभर्मेन्ट हुन्थ्यो, 9-10 वटा पार्टीहरू सानो एउटा दुईवटा सिट ल्याएको पार्टीले पनि मन्त्रालयमा भाग खोज्थ्यो। त्यसले गर्दा उनीहरूलाई त्यो बाध्यता थियो। अब एउटा सिङ्गो झन्डै 2/3 बहुमत ल्याएको पार्टीले सरकार बनाइरहेको हुनाले अब उसलाई त्यस प्रकारको दबाब छैन र ती टुक्र्याइएका मन्त्रालयहरूलाई एकै ठाउँमा राखेर एकै ठाउँबाट आरामसँगले काम गर्न सकिने अवस्था भएको हुनाले मन्त्रालयलाई सीमित रूपमा 16 देखि 18वटासम्म मन्त्रालय राख्न सकिन्छ। ती मन्त्रालयहरूबाट राम्रोसँगले देश सञ्चालन गर्न सक्ने आधार पनि छन्।
अब जस्तो अहिले सुशीला कार्कीको कुरा गरौँ होइन, प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ अहिले आरोपहरू लागिरहेको छ।
हजुर
जब ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा चाहिँ समाहित गरियो त्यसपछि अहिले यो किन भइरहेछ भन्ने पनि आएको छ। र अर्को कुरा, उहाँले आफ्नै मान्छेलाई, आफ्नै व्यक्तिलाई, आफ्नै आफन्तलाई चाहिँ कुनै शाखामा नियुक्त गरिएको विषय छ, के भन्नुहुन्छ?
हजुर।
यो पछिल्लो समय टिप्पणी बढी आएको छ।
होइन, सुशीला कार्कीको अलिकति उहाँले राम्रै गर्नुभयो निर्वाचन सम्पन्न गरेर भन्ने किसिमको प्रशंसा भइरहेको अवस्थामा उहाँले त्यस्तो नगर्नु भएको भए हुन्थ्यो। तर यो केवल सुशीला कार्कीको एकल मात्रै चाहिँ कर्मको फल होइन। यसमा अब ओमप्रकाश अर्याल पनि एकजना शक्तिशाली मन्त्री नै थिए यो सरकारमा र उनलाई चाहिँ हुनसक्छ अब त्यो राष्ट्रिय सभामा गइसकेपछि पहिला उनी बालेनका विश्वासपात्रको रूपमा पनि एउटा सल्लाहकारको रूपमा पनि महानगरमा काम गरिसकेका थिए उनी।
कतिपयले त अहिले अब गृहमन्त्री ओमप्रकाश अर्याललाई नै बनाउनुपर्छ भनेर पनि त्यस्तो भएको हो, उहाँलाई चाहिँ राष्ट्रिय सभामा समाहित गरिएको हो भन्ने टिप्पणी।
कतिपयले त्यस्तो शङ्का गरेका हुन सक्छन्, तर त्यसमा मलाई विश्वास लाग्दैन। तर उनीले चाहिँ त्यो शक्तिमा पुगिसकेपछि मान्छेलाई कस्तो भोग जाग्छ भने त्यो शक्ति पाइरहँ, त्यो शक्तिलाई उपभोग गरिरहँ, त्यो रिसोर्स राज्यका स्रोत र साधनहरूलाई मैले प्रयोग गरिरहँ। पहिलाका नेताहरूले, पहिलाका पार्टीहरूले यही गरेर उनीहरू आज यो पतनको बाटोमा आए। तर मान्छेको एउटा यस्तो ह्युमन नेचर हुन्छ कि ऊ शक्तिमा पुगिसकेपछि त्यो शक्ति राज्यको स्रोतहरू उपयोग गरिराख्ने उसलाई लालसा पैदा हुन्छ। त्यसै अनुरूप अब उनको गृह मन्त्रालय गइसके पछाडि राष्ट्रिय सभामा गइयो भने फेरि कुनै बेला मन्त्रालयमा पुग्न सकिन्छ कि भन्ने उनको लालसा भएको हुनसक्छ। र सुशीला कार्कीले त्यस्तो नगर्नु भएको भए उहाँ अझ राम्रो देखिनुहुन्थ्यो नेपाली जनताहरूको नजरमा।
अब यो सरकार विदाई हुने मुखैमा जेनजी आन्दोलनको जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन पेश गरेको छ।
हजुर, हो।
अब यो सरकारले कार्यान्वयन गर्छ कि अब बन्ने सरकारले कार्यान्वयन गर्छ?
यो सरकारले कार्यान्वयन गर्ने समय पनि छैन, उसले कार्यान्वयन गर्ने आँट पनि देखाउँदैन। किनभने सुशीला कार्की सबैको प्यारो हुन खोजिरहेकी छिन्। उनी केपी ओलीको पनि प्यारो हुन खोज्दैछिन्, उनी शेरबहादुर देउवाको पनि प्यारो हुन, गगन थापाको पनि प्यारो हुन, यता बालेन शाह र रवि लामिछानेको पनि प्यारो हुन, सबैको प्यारो भइरहँदा फेरि कसैको पनि प्यारो हुँदैन भन्ने एउटा सिद्धान्त पनि छ। त्यसैले अहिले सुशीला कार्कीले यो प्रतिवेदनलाई कार्यान्वयन गर्छिन् भन्नेमा मलाई 1% पनि विश्वास छैन। तर अब नयाँ बन्ने सरकारले यस प्रतिवेदनलाई योभन्दा अगाडि पनि 2048 सालतिर पनि त्यति बेला मल्लिक आयोग बनेको थियो, 2062-63 को आन्दोलन पछाडि रायमाझी आयोग बनेको थियो, तर ती दुवै आयोग पछि गएर लाल आयोग पनि बनेको थियो, होइन? गिरीशचन्द्र लालको अध्यक्षतामा बनेको यो चाहिँ यो रेशम चौधरीको जुन त्यो एउटा बर्दियाको एउटा हत्याकाण्ड, त्योसँग सम्बन्धित आयोग पनि बनेको थियो। कुनै पनि आयोगका प्रतिवेदनहरू सार्वजनिक गरिएको आजसम्म इतिहास छैन। त्यसैले यी आयोगका प्रतिवेदनहरू सार्वजनिक हुन्छन् कि हुँदैनन् भन्नेमा संशय जनतामा प्रशस्त छ, नागरिकहरूमा। तर अब नयाँ बन्ने सरकारले त्यो आयोगले कस्तो प्रतिवेदन दिएको छ त्यसलाई सार्वजनिक जनताको अगाडि सार्वजनिक गर्ने र त्यस मुताबिक बनेका कानुन अनुसार कानुनले कस्तो कारबाहीको सिफारिस गर्छ, कानुन मुताबिक कसैलाई अहिले मान्छेहरूको यति धेरै ओभर एक्सपेक्टेसन छ कि अब बालेन शाहको सरकार बन्छ, आउने बित्तिकै उनले फलानुलाई, केपी ओलीलाई अथवा शेरबहादुर देउवालाई अथवा पहिलाका भ्रष्टाचारीहरूलाई झ्यापझुप पक्रिहाल्छन्, लगेर थुनिहाल्छन्, थुनिहाल्नुपर्छ, पक्रिहाल्नुपर्छ, यस्तो प्रकारको कतिपयले पनि बताइरहेका छन्। तर त्यो किमार्थ सत्य हुँदैन, त्यो गलत हुन्छ त्यस्तो काम गरियो भने। किनभने व्यक्तिले पक्रिने होइन, बालेन शाहले कसैलाई लगेर पक्रेर थुन्ने होइन, कानुनले पक्रिने हो। कानुनमा के लेखेको छ त्यो गर्ने हो। आयोगले कस्तो सिफारिस गरेको छ, त्यो सिफारिस गरेको कुरालाई चाहिँ कानुनले कसरी एड्रेस गर्छ, कानुन र आयोगको चाहिँ प्रतिवेदनमा कहाँ तादात्म्यता छ, त्यो सबै हेरेर नयाँ सरकारले कानुन मुताबिक आयोगको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बालेनमा यहाँको विश्वास उहाँले चाहिँ कार्यान्वयन गर्नुहुन्छ त्यो प्रतिवेदन
गर्नुपर्छ, किनभने सबै जेनजी युवाहरूले चाहिँ नि त्यो प्रतिवेदन सार्वजनिक होस् भनेका छन्। अहिलेसम्म त सरकारले हातमा लिएको मात्रै छ, ह्यान्डओभर मात्रै गरेको छ त्यो आयोगले आफ्नो प्रतिवेदन, तर सार्वजनिक नै भएको छैन। सर्वप्रथम सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गरेपछि कानुन मुताबिक सबैलाई कारवाही हुन्छ भन्ने कुरा चाहिँ नयाँ सरकारले बालेनले त्यो चाहिँ निर्णय गर्नु नै पर्छ।
त्यसो भए यो जाँचबुझ आयोगको यो प्रतिवेदन सुशीला कार्की नेतृत्वको सरकारले गर्न सक्दैन त्यसो भए हैन?
बिल्कुलै गर्दैन, किनभने मैले भर्खरै भने उहाँ सबैको प्रिय हुन खोजिरहनु भएको छ। त्यो अवस्थामा उहाँ विदाई हुन जान लागेको बेलामा उहाँले चाहिँ नि अब फेरि यो आयोगलाई सार्वजनिक पनि गर्नुहुन्न। उहाँले कार्यान्वयन गर्ने भनेको त दोस्रो पक्ष हो, त्यो त आजको भोलि कार्यान्वयन नै हुँदैन, उहाँसँग टाइम पनि छैन कार्यान्वयन गर्ने, होइन? तर यति बुझ्नुहोस्, त्यो आयोग प्रतिवेदन सार्वजनिक नै हुँदैन सुशीला कार्कीको समयमा, र नयाँ सरकार आइसकेपछि उसले त्यसलाई सार्वजनिक गर्छ। सर्वप्रथम सार्वजनिक गरेपछि कानुन अनुसार कानुनले के भन्छ र आयोगको प्रतिवेदनले के भन्छ त्यसलाई तादात्म्यता मिलाएर अनि कार्यान्वयनको दिशातर्फ अघि बढ्छ।
अब कतिपय नवनिर्वाचित सांसदहरूले नै सुशीला कार्कीलाई चाहिँ राष्ट्रपति बन्नुपर्छ भनेर सुझाव सल्लाह पनि दिइरहेका छन् होइन?
हजुर हजुर
योभन्दा पहिले गोरखामा बाबुराम भट्टराईले रासोपाका कविन्द्र बुर्लाकोटीलाई सहयोग पनि गरेका हुन्।
हजुर।
सायद उहाँले पनि राष्ट्रपतिको आश्वासन पाएको हुनाले के भन्नुहुन्छ, राष्ट्रपति अब सुशीला कार्की बन्छिन् होला त?
अहिले राष्ट्रपति को बन्छिन् को बन्दिनन् भन्ने छलफल गर्ने समय नै होइन, किनभने राष्ट्रपति बन्नलाई अब तपाईँले अझै 2084 सालको फागुनसम्म अझै 2 वर्ष तपाईँले कुर्नुपर्ने हुन्छ, होइन? 2 वर्ष अगाडि नै को राष्ट्रपति बन्ने भन्ने कुरा छलफल गर्नुले कुनै अर्थ राख्दैन, त्यसको कुनै तादात्म्यता छैन, सिलसिला पनि मिल्दैन। त्यो केवल अब बालेन शाहले कस्तो सरकार बनाउँछन्, नयाँ बनेको सरकारले पनि बाबुराम भट्टराईले राष्ट्रपति बनाउने रे भने जस्ता अफवाहहरू फैलाएर नयाँ बन्ने सरकारलाई डिफेम गर्न खोजिएको एउटा।
तर महावीर पुनले त सार्वजनिक रूपमै भनेका हुन् नि त, राष्ट्रपतिको रूपमा सुशीला कार्कीलाई बनाउँदा ठिक होला भनेर सार्वजनिक रूपमै फेसबुक सामाजिक सञ्जालबाटै भनेका हुन्।
साथसाथै महावीर पुनले हिजो भर्खरै अस्ति यो सुशीला कार्कीले जुन नियुक्ति दिन दुईवटा नियुक्ति, त्यो नियुक्तिको विरोध पनि गरेका छन्, होइन? त्यसैले महावीर पुनले भनेको कुरालाई अहिले तपाईँले र जो कोहीले पनि भनेको कुरालाई अहिले तपाईँले राष्ट्रपति निर्वाचनको विषयमा त्यति धेरै चाहिँ नि छलफल गरिरहनु पर्दैन र अहिले जो राष्ट्रपति छन् यी राष्ट्रपतिलाई हटाएर नयाँ ल्याउनुपर्छ भन्ने छलफल कतिपयले चलाउँछन्, त्यो पनि सर्वथा गलत छ। किनकि राष्ट्रपति भनेको सेरेमोनियल पद हो देशमा, त्यो सेरेमोनियल पद भनेको एउटा रबर स्ट्याम्प जस्तो हो, होइन? सरकारले जे निर्णय गर्छ त्यसलाई उसले लाल मोहर लगाउनुपर्छ भनेपछि त्यो पदको विषयमा अहिले त्यति धेरै छलफल गरिरहनु उपयुक्त छैन। बरु हामीले छलफल गर्नुपर्ने मुख्य कुरा चाहिँ यति बेला बालेन शाहको नयाँ सरकार बनिसकेपछि उसले के काम गर्नुपर्छ सर्वप्रथम भन्ने कुरालाई हामीले केन्द्रमा राखेर छलफल गऱ्यौँ भने अहिले समय सान्दर्भिक हुन्छ।
तर बालेन शाहले जहिले पनि सरप्राइज बढी दिन्छन् भन्ने छ होइन?
हजुर
अब सरकारमा गइसके पछाडि नेतृत्व लिइसके पछाडि सबैभन्दा पहिले गर्ने काम चाहिँ के होला? सबभन्दा पहिले चाहिँ जनताको हितमा।
अब यस्तो पहिलो निर्णय के गर्छन् भन्ने चाहिँ त्यो उनको अन्तस्करणले के भन्छ त्यसमा चाहिँ हामीले जान मिल्दैन। तर बालेन शाहको नयाँ सरकार बनिसकेपछि उसले सर्वप्रथम जनताको विश्वास जित्ने काम गर्नुपर्छ। जनताको विश्वास कहाँबाट जितिन्छ? ससाना कामहरूबाट। जस्तो अहिले हामीले लाइसेन्स प्राप्त गर्नको लागि लामो समय कुर्नुपर्छ, सहरमा ट्राफिक लाइटहरू अस्तव्यस्त छन्, यत्रतत्र जताततै अस्तव्यस्त रहेका छन्। त्यस्तै गरी अहिले सरकारी अस्पतालमा टोकन सिस्टम व्यवस्था गरिदिएको भए राति 3 बजे आएर जनताहरूले लाइनमा लाग्नु पर्दैन थियो। सडकभरि ससाना खाल्डाखुल्डीहरू हाइवेहरूमा छन्, ती खाल्डाखुल्डीहरू तुरन्तै पुर्दिहालेको भएदेखि जनताहरूलाई त्यति शास्ति धेरै गाह्रो हुँदैन थियो, होइन? गाउँमा किसानहरूलाई सामान्य युरिया मल पाउन पनि गाह्रो छ, त्यसको सामान्य व्यवस्था गरिदिएको भए त्यो पनि समस्या हुँदैन थियो, होइन? यी ससाना कुराहरूबाट पहिला जनताको विश्वास जितिसकेपछि ओहो यो सरकारले त यति साना कुरा त गर्न थालिसक्यो भने ठुला ठुला कुराहरू किन गर्दैन होला, कामहरू किन गर्दैन होला र गर्छ नि यसले भन्ने जनतामा एउटा विश्वास हुन्छ। त्यसैले क्याटेगोरिकली दुईटा क्याटेगोराइज गरेर दुईटा कामहरू छुट्याउनु पर्यो, एउटा तात्कालीन गर्ने काम र अर्को दीर्घकालीन रूपमा गर्ने काम। तात्कालीन रूपमा गर्ने काम यस्तो गरेर अनि यो जेठ 15 गते नयाँ बजेट आउनु ल्याउनै पर्छ। यो बजेट ल्याउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण शक्ति अहिले त्यहाँ लाग्नुपर्छ, होइन? कस्तो त्यो बजेट यदि सुन्दर भएन भने अर्को आर्थिक वर्ष खेर जान्छ। त्यो अर्को आर्थिक वर्ष खेर जानु भनेको देशको भविष्य खेर जानु हो, राष्ट्रिय स्वतन्त्र पार्टीको अनमोल समय पनि खेर जानु हो। त्यसैले बजेटमा ध्यान केन्द्रित गर्दै ससाना जनताहरूले तत्कालै महसुस हुने गरी सरसफाइका कामहरू अघि भनेका सँगसँगै जोड्दाखेरि खानेपानीकाहरू, सरसफाइका कामहरू सहरमा, गाउँघरमा मलखादका कामहरू, होइन? अनि सार्वजनिक बसहरूमा हुने महिलाहरूमाथि हुने दुर्व्यवहारहरू, सार्वजनिक बसको व्यवस्थितीकरणहरू, होइन? यस्ता कुराहरूलाई चाहिँ ससाना कुरालाई ध्यान दिइसकेपछि जनताहरूले महसुस गर्छन् ती कुरा। अनि लङ टर्ममा हुने चेन्जेसहरूका लागि उसले नीति बनाउनु पर्यो। जस्तो हाम्रो देशको बजेट चाहिँ 15 खर्बको छ भने त्यसलाई कसरी हामीले 5 वर्षभित्रमा 50 खर्ब पुर्याउने, हाम्रो जिडिपी अहिले 60 खर्बको जिडिपी छ भने त्यसलाई अर्को 5 वर्षमा कसरी 100 खर्बको जिडिपी पुर्याउने, त्यसमा ध्यान केन्द्रित गर्नको निम्ति अब जलविद्युत आयोजना अनि भ्रष्टाचार र सुशासनलाई त अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको प्रमुख मुद्दा नै हो। भ्रष्टाचार र सुशासनसँग सम्बन्धित कुराहरू, मालपोत कार्यालयमा चाहिँ र जनताहरूको भिडभाड हुने ठाउँहरूमा चाहिँ जुन प्रकारको अनियमितता हुने गर्छ त्यसलाई चाहिँ पूर्ण रूपमा डिजिटलाइजेसन गरिदिइसकेपछि त्यहाँ भ्रष्टाचारहरू न्यूनीकरण हुन्छ, सुशासनको प्रत्याभूति हुन्छ जनताहरूलाई, होइन? कुनै मालपोत कार्यालयमा कुनै काम ढिलाइ भइरहेको छ, उसले टाइम कार्ड को व्यवस्था गर्नु पर्यो। त्यो टाइम कार्ड अनुसार कुनै चाहिँ उपभोक्ता त्यहाँ सेवा लिन जान्छ, होइन? सेवाग्राही सेवा लिन गइरहँदाखेरि त्यो उसले टाइममा सेवा पाएन भने त्यसको जिम्मेवार त्यो अफिसको अफिसर हुनुपर्छ, नत्र भने उसलाई कारवाही हुनेछ, उसलाई निलम्बनसम्मको कारवाही हुनेछ भन्ने नीति नियम बनाइदिइसकेपछि ऊ अब त्यो अफिसका सबै कर्मचारीहरू चाहिँ एकदम रेस्पोन्सिबल हुन्छन्। र यी ससाना कुराहरू गर्ने र दीर्घकालीन रूपमा भ्रष्टाचार नियन्त्रण, त्यसका लागि भ्रष्टाचारीलाई पक्राउ गर्ने, 2048 सालदेखि आजसम्मको सम्पूर्ण पदमा बसेका पुराना नेताहरूको सम्पत्ति छानबिनको लागि अर्को आयोग गठन गर्ने, त्यस्तै गरी ऊर्जाको विकासको लागि जलविद्युत आयोजनालाई प्राथमिकतामा राख्ने, अनि पर्यटन व्यवसायलाई जुन चाहिँ सामान्य लगानीमा अत्यन्त न्यून लगानीमा धेरै ठुला पर्यटक, धेरै ठुलो सङ्ख्यामा पर्यटक ल्याउन सकिन्छ, पर्यटकहरू, उद्योग धन्दाहरू चाहिँ हाम्रो एग्रो बेस्ड इन्डस्ट्रिजहरू जति पनि बनाउन सकिन्छ, होइन? हामीले अहिले चिनी नै पनि विदेशबाट आयात गर्दछौँ, लगायत कृषिमा आधारित कैयौँ उद्योगहरू हामीले स्थापना गर्न सक्छौँ। त्यो एग्रो बेस्ड इन्डस्ट्रीलाई अलिकति ध्यान दिने, साना व्यवसायीहरू जसले आफू सेल्फ रिलायन्ट हुँदैछन् ती व्यवसायीहरूलाई चाहिँ कस्तो प्रकारको पोलिसी ल्यायो भने उनीहरूलाई चाहिँ हामीले स्थापित गर्न सक्छौँ, त्यस्ता नीति ल्याउने, होइन? यी कामहरू गर्ने अनि करका दायराहरूलाई ज्यादा बढाउने। भ्रष्टाचार तमाम नेपाल खुला बोर्डर इन्डियासँग भएको हुनाले तमाम ठाउँमा भ्रष्टाचार अत्यधिक बढिरहेको छ, त्यसलाई नियन्त्रण गर्दै त्यो चाहिँ नि अब अनौपचारिक क्षेत्रको व्यापारहरूलाई पनि औपचारिकतामा ल्याइसकेपछि के हुन्छ, राजस्व बढ्छ। राजस्व बढाउने यी दीर्घकालीन र अल्पकालीन तात्कालीन गरी दुई ठाउँमा विभाजन गरेर बालेन सरकारले काम गर्नुपर्छ र त्यो गर्छ। त्यसो गर्यो भने जनताको कन्फिडेन्सहरू पनि जित्न सकिन्छ र साँच्चीकै यो सरकारले केही गर्छ भन्ने एउटा आशा पनि जाग्छ।
अब गृहमन्त्रीमा चाहिँ रवि लामिछानेको चर्चा छ, उहाँको थुप्रै मुद्दाहरू पनि छन्।
हजुर हजुर
मुद्दाहरू फिर्ता लिने भनेर हिजो पनि सर्वोच्च अदालतमा रिट थियो, तर हेर्दा हेर्दैमा राखियो। आज पनि, आजको लागि पनि रिट थियो, तर आज पनि हेर्दा हेर्दैमा छ अहिलेसम्म हामीले अन्तर्वार्ता कुराकानी गर्दै गर्दासम्म। अब रवि लामिछानेले कुनै पनि मन्त्रालय, गृहमन्त्री मात्रै नभएर कुनै पनि मन्त्रालय लिन कतिको सम्भव छ त्यो मुद्दाहरूका बीचमा?
खासै मेरो सुझाव चाहिँ मैले दिनु पर्यो भने चाहिँ बालेन शाहले यो सरकार चलाउने र रवि लामिछानेले पार्टीलाई अब यो अहिले पनि जति पनि 1.75 लाख जति मत आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, त्यो समग्र मत र राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनात्मक मत त होइन। त्यहाँ त काङ्ग्रेसको, एमालेको, मधेसवादीहरू शून्यमा झरेका छन्। त्यो सबै मत चाहिँ नि जस्तो मधेस प्रदेशमा 32वटा सिटमा 30वटा सिट एकजना मात्रै चाहिँ मोहम्मद अफ्ताब आलमका छोरा विजेता भएका, अर्को एक ठाउँमा विवादित छ अझै पनि। 30वटा सिट भन्यो मधेस प्रदेश नै क्लिन स्विप हुने गरीले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रतिनिधित्व प्राप्त गरेको छ त्यो भनेको त एउटा अभूतपूर्व विजय हो होइन। त्यसमा चाहिँ समग्र मान्छेहरूले भोट हालेका छन् भनेपछि उनीहरूलाई आफ्नो एउटा सङ्गठनको दायरामा ल्याउन, अहिले सङ्गठनात्मक शक्तिलाई स्ट्रङ बनाउन रवि लामिछानेले सरकारमा नगइकन सङ्गठनतिर ध्यान दिए भने त्यो पार्टी अहिले तत्कालै एउटा मन्त्री पद खाने लोभ नगरिकन त्यता गयो भनेदेखि एकदमै राम्रो हुन्छ। यद्यपि अब अहिले चाहिँ नि बालेन शाहले सरकारलाई ध्यान दिने अनि रवि लामिछानेले पार्टीलाई ध्यान दिने गर्दा राम्रो हुन्छ। तर उनीहरूले मन्त्रालयतिर गए भने पनि तपाईँ हामीले के विचार गर्नुपर्छ भने यो चुनाव हुनुभन्दा अगाडि नै पनि रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्ने त एउटा थियो नि, जताततै एउटा सर्कलले त बोलिरहेको हुन्थ्यो नि होइन, बुद्धिजीवीहरूले नै पनि बोल्थे नि, प्राध्यापकहरूले बोल्थे नि, वकिलहरूले बोल्थे नि, एउटा ठुलो सर्कल त थियो नि होइन, प्रतिशोध साधिएको सर्कल। अब अहिले आइसकेपछि यति बेला चाहिँ उनलाई त्यो प्रतिशोध साधिएको हो कि होइन भनेर निष्पक्ष रूपमा चाहिँ न्यायालयले त हेर्नेछ। जनताको न्यायालयबाट त उनले 1.75 लाखको मत ल्याउने र 182 सिटको त्यो छलाङ हान्ने काम त जनताले त न्यायपूर्ण रूपमा रवि लामिछानेलाई त अभिमत दिइसकेका छन्। भनेको यसको मतलब म के भन्न खोज्दैछु सरल रूपमा भने जनताबाट साँच्चीकै रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेको थियो पहिलाको पार्टीहरूले भन्ने कुरा प्रमाणित भइसक्यो जनताको नजरबाट, क्या प्रतिशोधै साधेको थियो, रवि लामिछाने निर्दोष हुन् भन्ने किसिमको प्रमाणित भयो जनताबाट। अब न्यायालयबाट हुन बाँकी छ। त्यसैले न्यायालयलाई निष्पक्ष रूपमा आफ्नो कार्य सम्पादन गर्न समय दिनुपर्छ। समय दिनको लागि रवि लामिछानेले चाहिँ आफ्नो पार्टी काममा व्यस्त भयो भने त्यो अत्यन्त सुन्दर हुन्छ।
त्यसो भए रविले पार्टी सम्हाल्नुपर्ने स्थिति देखिन्छ र सम्हाल्नुपर्छ भन्ने यहाँको धारणा।
हो, त्यसो गर्दाखेरि चाहिँ हो मेरो धारणा चाहिँ रवि लामिछानेले पार्टी सम्हाल्दा एकदमै उत्तम देखिन्छ। र जब न्यायालयबाट उनलाई जनताबाट न्याय प्राप्त भइसक्यो, न्यायालयबाट पनि न्याय प्राप्त भइसकेपछि फेरि उनीले केही समय पछाडि गृह मन्त्रालयमा आउन उपप्रधान तथा गृहमन्त्रीको रूपमा आएर फेरि आफ्ना कामलाई तदारुकताका साथ अघि बढाउन चाहिँ सक्छन्।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।